काठमाडौँको उत्तर पूर्वमा अवस्थित गोकर्णेश्वर नगरपालिका। यस भिडियोमा पछिल्लो 3 आर्थिक वर्षमा गोकर्णेश्वर नगरपालिकामा विकास निर्माण, सुशासन तथा सामाजिक सेवामा कस्ता कार्यक्रमहरू सम्पन्न भए भन्ने सन्दर्भमा मुख्य विषयहरू समेटिएका छन्। खानेपानी समस्या समाधान विशेष कार्यक्रम। खानेपानी समस्या समाधान विशेष कार्यक्रम। हालसम्म गोकर्णेश्वर नगरपालिकाले खानेपानी व्यवस्थापनमा ठूलो सफलता प्राप्त गरेको छ। बढ्दो जनघनत्व र सहरीकरणको बीच खानेपानी व्यवस्थापन चुनौतीपूर्ण समस्या बन्दै गएको थियो, तर पछिल्ला वर्षहरूमा खानेपानीका समस्या लगभग निमिट्यान्न बन्दै गएका छन्।
मेयर साहबलाई त म धेरै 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 धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडिको यस्तै खडीको मौसममा वैशाख जेठ भनौँ न, वैशाख जेठमा यहाँ हाहाकार, पानी खान नपाएर हाहाकार मचिँदाखेरि अहिलेको वैशाख जेठमा उहाँले स्यालमतीको पानीले दुःख गर्यो, धेरै उ गरेर लिएर आयो भनेर ठुलो गौरव गर्नुभएको छ। यसमा मेरो गौरव होइन, देवदाईको गौरव हो। देवदाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो वर्ष पाइपलाइन जडान योजना अन्तर्गत 28,150 मिटर पाइपलाइन जनताको घर घरमा विस्तार गरिएको छ। 11वटा खानेपानी ट्याङ्की र 14वटा बोरिङ निर्माण कार्य सम्पन्न गरिएका छन्। यो वर्ष स्यालमती खोलाको पानीलाई वडा नम्बर 1, 2 र 3 का नागरिकलाई पर्याप्त हुने गरी वितरण गरिएको छ। झन्डै 500 घरमा बसोबास गर्ने दशौं हजार नागरिकलाई यो आयोजनाबाट लाभ पुगेको छ। मेलम्ची खानेपानी आयोजनाबाट गोकर्णेश्वर नगरपालिका हुँदै काठमाडौँ ल्याइएको पानीलाई वडा नम्बर 5, 6, 7, 8 र 9 का बजार क्षेत्रमा वितरण गर्नका लागि आरुबारीमा विशाल ट्याङ्की निर्माण अन्तिम चरणमा रहेको छ। वडा नम्बर 9 मा निर्माण भएको यही ट्याङ्कीबाट गोकर्णेश्वरका अधिकांश नागरिकहरूले खानेपानी उपभोग गर्न पाउनेछन्।
जस्तै ट्याङ्की बन्यो, पानी छ यहाँ टन्न, तर वरिपरि नै पानी छैन मेलम्चीको पानी। तर यहाँ काकाकुल छन् यहाँको जोरपाटीवासी।
यो ट्याङ्की 13 लाख लिटर क्षमताको रहेको छ। ट्याङ्कीसँगै 5 देखि 9 नम्बर वडासम्म घर घरमा पानी पुर्याउन पाइपलाइन विस्तार गर्न टेन्डर आह्वान गरिएको छ। नगरपालिकामा खानेपानी व्यवस्थापनका लागि यो सबैभन्दा ठूलो र दिगो आयोजना हो। एउटा अर्को महत्त्वपूर्ण काम चाहिँ मेयर रिसालले यो वर्ष सुन्दरी जल खानेपानी आयोजनाबाट अतिरिक्त खानेपानी सुविधा नगरवासीलाई दिन सफल भएका छन्। मेयर दीपक रिसाल आफै सुन्दरी जल स्थित मेलम्ची खानेपानी लिमिटेडको कार्यालयमा पुगेर गोकर्णेश्वरका जनताको घर घरमा पुग्ने खानेपानीको ढुवाङभित्र खोला फर्काउन सफल भएका हुन्। गोकर्णेश्वरको जमिन मुनि मेलम्ची बग्थ्यो, माथि जनता अभावमा थिए। गोकर्णेश्वरका 3वटा वडा त सुक्खाग्रस्त अवस्थामै थिए। यही अभाव महसुस गरी मेयर रिसालले पुरै बल लगाएर पहल कदमी लिए। आज उनको मेहनत सार्थक बनेको छ। मेलम्चीको 10% पानी गोकर्णेश्वरको जनताले उपभोग गर्न थालेका छन्। दैनिक 2 करोड लिटर पानी गोकर्णेश्वरका जनताका लागि मात्रै बग्ने गर्दछ।
धेरै मेहनत गरेको मेलम्चीलाई यति धेरै सहयोग गऱ्यौँ। यहाँबाट सुरुङबाट आइसकेपछि यहाँ नगरवासीहरूको घर भत्काउनेदेखि लिएर हामीले त्यो समस्यामा पाइप हाल्नलाईदेखि लिएर हामीले दियौँ। तर पहिलो चरण उहाँहरूले उपत्यकालाई दिनुभयो र हामीलाई चाहिँ सुन्दरजल भनेको थियो। अहिले सुन्दरजलको पानी पनि हामीलाई पर्याप्त भएन। त्यहाँपछि मैले रिक्वेस्ट गरेँ, कुनै हालतमा चाहिँ हामी गोकर्णेश्वरवासी तपाईँको हाम्रै ठाउँबाट पानी जाने, हामीले पनि खान पाउनु पर्यो, उपत्यकाले पनि खान पाउनु पर्यो, अरूले पनि। तर पहिलो चरण चाहिँ हामीलाई पनि दिनु पर्यो भनेपछि यो करिब करिब मलाई लाग्छ 2 महिनादेखिको हाम्रो प्रोसेस सुरु भयो। अलि गाह्रै जस्तो भयो धेरै ठाउँमा, तर अलि सहजै। यो चाहिँ उहाँहरूलाई दिन कर पनि के लाग्यो भने यो नगरपालिकाबाट बगेर जान्छ भनेपछि मेरो हातमा अलिकति ठाउँ चाहिँ रह्यो भन्ने ठाउँ, नत्र मैले अप्ठ्यारो बनाउँछु है तपाईँहरूलाई, मेरो नगरवासीलाई नखुवाउने हो भने अप्ठ्यारो पर्छ भनेपछि आज नगरपालिकाको करिब करिब 25 लाखको योजनामा यो चाहिँ मेलम्चीको पानी चाहिँ आज हामीले सुन्दरजलको पाइपमा चाहिँ आज चाहिँ यो पानी चाहिँ प्रवेश गरायौँ।
स्यालमती पाखाथोक स्वर्गपुरी खानेपानी सञ्चालनका लागि पाइपलाइन फिटिङ तथा इन्टेक निर्माण गरिएको छ। बागद्वार स्थित स्यालमतीबाट 7.7 किलोमिटर पाइप बिछ्याई ट्याङ्कीसम्म खानेपानी व्यवस्थापन गरिएको छ।
7.5 किलोमिटर स्यालमतीदेखि पानी आएछ। नगरपालिका मेयरलाई पनि धन्यवाद दिन चाहन्छु। अब उहाँले पनि उहाँकै देनद्वारा यो हाम्रो चाहिँ स्वर्गपुरी खानेपानी चाहिँ अहिले 1 लाख लिटरको ट्याङ्की बनेर काकाकुल बनेको गाउँले चाहिँ हौसलाका साथ पानी खानु पाएको हुनाले मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ट्याङ्कीबाट टोल टोलसम्म पनि पाइपहरू व्यवस्थापन गरिएको छ। बाटुले सिम खानेपानी आयोजना पनि सम्पन्न गरिएको छ। घर घरमा खानेपानी पुर्याउने योजनासहित नगरपालिकाले गएको 3 वर्षमा टोल टोलमा 28,150 मिटर खानेपानीको पाइप बिछ्याएको हो। त्यसका लागि साना ठुला गरी 50 भन्दा बढी योजनाहरू सञ्चालन गरिएका छन्। ती पाइपहरूबाट कम्तीमा 30,000 स्थायी नगरवासी र अस्थायी बसोबास गर्ने झन्डै 1 लाख मानिसले खानेपानीको सुविधा पाउन थालेका छन्।
हामीले गोकर्णेश्वरको 9देखि 9, 6, 8, 7 चाहिँ मेलम्चीको पानी दिने भन्ने कुरा भएको छ, कुरा पनि भएको छ। हाम्रो मेयर साहब जानुभएको छ, हाम्रो मान्यहरू लाग्नु भएको छ, सबैजना लागिरहनु भएको छ। त्योभन्दा माथि चाहिँ हामीले केयुकेलसँग गोकर्णमा चाहिँ पानी अहिले जुन सुन्दरीजलबाट माङ्गल चोरमा गइरहेको छ त्यो पानीलाई हामीले के पानी चाहिँ ब्लक गरेर गोकर्णमा रोक्न सक्यौँ भने हाम्रो यो भेगको पानीको चाहिँ समस्या समाधान हुनसक्छ। अब हाम्रो भूगोल पनि 1 नम्बर र 3 नम्बर चाहिँ अलि हामीले शिवपुरीको पानीहरू लान सक्ने अवस्था छैन। त्यहाँ चाहिँ त्यतैतिरबाट चाहिँ जङ्गलबाट खोज्नुपर्ने, स्थानीय स्रोत खोज्नुपर्ने, भूभाग पनि त्यस्तो अलिकति अल्गो ठाउँ भएको भएर हामी त्यहाँनिर पानी लिफ्टिङ गर्ने ठाउँ पनि छैन। कतै कतै चाहिँ अब त्यस्तो सम्भावना भएको ठाउँतिर चाहिँ 3 नम्बरले बोरिङ गरिरहेको छ, अन्डरग्राउन्ड पानीको बोरिङ गरिरहेको छ। 1 नम्बरको माथिल्लो भेगमा जङ्गल साइडमा भएको भएर त्यति गाह्रो छैन, 3मा चाहिँ अलिकति समस्या छ हामीलाई। यसो हेर्दाखेरि अब तल्लो भेगमा त सहरी भेगमा त अहिले पनि समस्या देखिरहेको छ, किनभने उहाँहरूको रेगुलर पानी आउँदैन, हप्तामा हामीलाई एक ताल दुई ताल मात्रै आइरहेको छ केयुकेलको भन्ने उहाँहरूको जनगुनासोहरू छ र वडामा नगरपालिकामा हामी गएर आएको भन्ने उहाँहरूलाई भेट्दाखेरि कहिले कहिले पालिकामा सुनिन्छ त्यस्तो कुरा। र हामीले 1 2 3मा चाहिँ अहिले 3 बाहेक भनौँ न 1 र 2मा चाहिँ खानेपानीको समस्या लिएर आजसम्म चाहिँ वडामा एउटा यो तल्लो बेलमा चाहिँ पाइप भएन भनेर आउनुभएको थियो। हामीले पाइप बिछाइसक्यौँ, हामीले नगरपालिका मार्फत 1 लाख रुपियाँ एडभान्स दिएको छ माङ्गल चोरमा हामीले, र उसलाई भुक्तानी दिन बाँकी हामीसँग अब 6 लाख रुपियाँ छ। 6 लाख चाहिँ अब केही दिनमा हामीले भुक्तानी दिएपछि उहाँहरूले लाइन जोडिदिनुहुन्छ, त्यसपछि त्यहाँको पनि समस्याको समाधान हुन्छ।
वास्तवमै गोकर्णेश्वर नगरपालिकाले स्वास्थ्यपछि खानेपानी समस्या समाधानमा ठुलै छलाङ मारेको देखिन्छ।
अनि यहाँ चाहिँ कति धेरै पाइप विस्तार भएको रहेछ भने पानी मात्रै खुवाउँछु भनेर पहिला पहिला पाइपै रहन्छ यहाँ। करिब करिब हामीले निकै नै पाइपहरू हामीले व्यवस्थापन गरेर नगरपालिकाले केयुकेलसँग खास खुवाउनु पर्ने त उसले बिल लिन्छ, उसले चाहिँ मिटरबाट पैसा लिन्छ, खास चाहिँ केयुकेलले गर्नुपर्ने, काठमाडौँ खानेपानी उपत्यकाले गर्नुपर्ने। तैपनि हाम्रो नागरिकलाई, हाम्रो नगरवासीलाई चाँडै पानी खुवाउनको लागि उनीहरूसँग बजेट छैन भनेपछि नगरपालिकाले मलाई लाग्छ 20 करोड 25 करोडभन्दा माथिको पाइप चाहिँ विस्तार गरेर हामीले चाहिँ पानी चाहिँ खुवाउनलाई चाहिँ उहाँहरूसँग सम्झौता गऱ्यौँ। सम्झौता गरेपछि उहाँहरूले लगत इस्टिमेट निकाल्नुहुन्छ, लगत इस्टिमेट बराबर पैसा हामीले उहाँहरूको खातामै हालिदिन्छौँ, काठमाडौँ खानेपानी उपत्यकाको खातामा हालिदिन्छौँ र उहाँहरूले आएर जोडेर मिटर राखेर खुवाउनु भएको छ।
सडक, पुल तथा कलभर्ट पूर्वाधार। गएको 3 आर्थिक वर्षमा गोकर्णेश्वर नगरपालिकाले 5000 मिटर सडक कालोपत्र गरेको छ। 13,789 मिटर सडक ढलान गरिएको छ। 4,485 मिटर सडक ग्राभेल गरिएको छ। 5,952 मिटर सडकमा ब्लक छाप्ने काम सम्पन्न गरिएको छ। ढल निकास तथा ह्युम पाइप 9,577 मिटर, ड्रेन निर्माण 2,884 मिटर, ग्याबिन वाल 1,584 मिटर र रिटेनिङ वाल 9,808 मिटर निर्माण सम्पन्न गरिएको छ। नगरले यस अवधिमा 14वटा संरचनाहरू पुल, सडक र कलभर्ट निर्माण गरी यातायात सहज बनाएको छ। यो वर्ष तारेभिर सडक मर्मत सम्भार गरिएको छ। सुन्दाखान जाने बाटोमा पहिरो रोकथाम तथा पर्खाल निर्माण गरिएको छ। हनुमान चोकबाट बालुवा जाने बाटोमा पुल निर्माण गरिएको छ। मूलखर्क स्थित मूल सडक ढलान तथा स्तरोन्नति गरिएको छ। राष्ट्रिय शहीद तथा शान्ति पार्कको सौन्दर्यकरण, बाटिका र डिप बोर्डिङ कार्य सम्पन्न गरिएको छ। वडा नम्बर 5 को इस्ट पोलदेखि बागमती करिडोरसम्मको सडक ढलान गरिएको छ। वडा नम्बर 8 आरुबारीदेखि मेडिकल कलेज हुँदै अत्तरखेल जाने बाटो निर्माण गरिएको छ। जोरपाटी विश्रान्ति तरकारी बजारको ढल व्यवस्थापन गर्ने कार्य पूरा भएको छ। ग्रामीण इलाकाका सडकहरूलाई स्तरोन्नति गर्दै पक्की बनाउन बाँकी सडकहरूलाई क्रमागत रूपमा अघि बढाइने नगरपालिकाको योजना छ। हाल केही सडकका महत्त्वपूर्ण योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्।
सडक सञ्जालको ट्र्याक चाहिँ खोलिएको थियो। त्यसलाई चाहिँ त्यो खालको एउटा त्यसको ड्रेन, त्यसको साइज एक्ज्याक्ट गराउने कामहरू चाहिँ त्यति राम्रोसँग नभएको थियो। त्यसलाई चाहिँ म निर्वाचित पछि चाहिँ मैले त्यसको राइट अवे र त्यसको चाहिँ बाटोको किनार कति हो त, त्यो बाटो त्यो 10 मिटरको बाटो हो, 3 मिटरको बाटो हो कि 13 फुटको बाटो हो भनेर त्यो बाटोको निर्धारण गरेर त्यसलाई चाहिँ व्यवस्थित गरेर जति काम भएको छ कम्प्लिटली दोहोऱ्याउनु नपर्ने गरेर त्यसलाई फिनिसिङ गर्दै काम गर्दै गरिरहेको छु। अन्य सहायक बाटोहरू भए, बिच जाने बाटाहरू भए, त्यस्तो बाटाहरूमा चाहिँ अधिकांश ठाउँमा ढलान ड्रेन सहितको गरेर बाटो सम्पन्न गरेका छौँ। त्यसै अवसरमा गत वर्ष हामीले निर्वाचितको पहिलो उसमा नै गोकर्णेश्वरबाट ढाँटखेती हुँदै तारबेली जाने काठको पुल भत्केर हरेक वर्ष त्यो बाटोमा चाहिँ पानीले घर घरमा पानी छिर्ने, अनि त्यसपछि मान्छेको जीवनयापनमा चाहिँ बर्खा आउने बित्तिकै ओहो आज त बाढी घरभित्र छिर्छ, यसो गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको एक खालको त्रास भइरहेको ठाउँ थियो। त्यसलाई पनि हामीले पुल निर्माण गरेर त्यहाँबाट आम मान्छेलाई आवत जावत गर्ने गरी त्यसपछि त्यो सम्पन्नपछि हाल चाहिँ त्यहाँ पानी त्यसरी पर्छ, मेरो घरमा आउँछ भन्ने खालको मानवीय चाहिँ त्रासै मेटिने खालको कामहरू गरेका छौँ।
माइती नेपालबाट वडा नम्बर 3 जाने बाटो सडक कालोपत्रीका लागि साइड ड्रेन निर्माण धमाधम चलिरहेको छ। ओख्रेनी मूलखर्क सडक स्तरोन्नति, बीपी चोकदेखि कवड हल जाने बाटो स्तरोन्नति, वडा नम्बर 6 शङ्कर चोकमा ढुङ्गाको टाइल सोलिङ, वडा नम्बर 1, 2, 3 र 4 मा पहिरो रोकथाम कार्यक्रमहरू जारी छन्। 9वटै वडा कार्यालयका भवनहरू निर्माण भइसकेका छन्। पछिल्लो पटक 9, 7 र 6 वडा कार्यालय भवन निर्माण गरी मेयर रिसालले उद्घाटन गरेका छन्। लामो समयदेखि प्राविधिक कारणवश नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य अवरुद्ध बनेको थियो, तर मेयर रिसालले निरन्तर 3 वर्षसम्म अहोरात्र खटी अवरोधहरू हटाउन सफल भएका छन्।
मेरो यो जग्गा राख्छु, सरले गर्नै पर्छ सर। ल यस्तो नि हुन्छ।
त्यो कुनै हुन्न, त्यो त्यता पाइँदैन क्या त्यसो गर्नु।
म 2 वर्ष भयो सर, म 2 वर्ष भयो सर यसरी धाएको एउटा मेयर दिन रात यो मलाई यो मन्त्रालयको काम जस्तो हुन्छ।
त्यो व्यक्तिगत जग्गा ए बाबा, हामीले प्रणाली नगरेको कुरा कसरी गर्ने?
ल त सर्ने सर, म त अहिले त्यहाँ प्रेस सम्मेलनमा भनिदिन्छु, सबै मिडिया बोलाउँछ हाम्रो 50वटा, ल मलाई गर्दैनन् भनिदिन्छु।
मैले तपाईँको डिपिआर अनुसार गरिदिन्छु भने, तपाईँको डिपिआर अनुसार गरिदिन्छु भनेकै छु।
ल
विगतको ठेक्कालाई तोडेर जिल्ला उच्च सर्वोच्च हुँदै मुद्दा लडेर आफ्नो फेभरमा निर्णय भएर नेपाल सरकारमा गएर जग्गा नेपाल सरकारबाट नगरपालिकाको नाममा उपयोगको लागि लिएर त्यो भवनको डिपिआर तयार गरेर हामीले चाहिँ ठेक्का आह्वान गरेर ठेक्का प्रक्रिया भएर शिलान्यासको क्रममा पुगिसकेका छौँ भनेदेखि 10 महिनामा यो काम चाहिँ समय लाग्छ र चुनौतीपूर्ण काम थियो, हामी सफल गर्न सफल भयौँ।
वडा नम्बर 8 को माकलबारी मोटरेबल पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
यो मकलबारी सानो पुलको साह्रै दुःख थियो हाम्रो। अहिले सरकारले ठुलो पुल बनाएर राम्रै हुँदैछ। अब 1-2 सालमा धेरै सुबिस्ता हुन्छ। मेयर साहबलाई धन्यवाद छ।
नगरपालिकाभित्र सहरीकरण बढ्दै गएपछि ढल व्यवस्थापन लथालिङ्ग हुन नदिन नगरपालिकाले घर निर्माणमा कडाई गरेको छ। हरेक घर निर्माण गर्दा सेफ्टी ट्याङ्की निर्माण अनिवार्य गरिएको छ। त्यसो नगरे नक्सा पास नै नहुने नीति ल्याएपछि नयाँ घर बनाउनेहरूले अनिवार्य सेफ्टी ट्याङ्की निर्माण गर्ने गरेका छन्। अघिल्लो वर्षको यो कार्यक्रम चालु आर्थिक वर्षमा निकै प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ, जसले ढल व्यवस्थापनमा दिगो समाधान दिने नगरपालिकाको विश्वास छ। ढल सफाइका लागि दुईवटा आधुनिक प्रविधि भित्र्याइएको छ। यसले पानीको फोहोरा प्रयोग गरी जाम भएका ढल सफाई गर्दछ। साथै सानो आकारमा आगलागी भएका स्थानमा पनि यस प्रविधिले पानीको फोहोरा प्रयोग गरी नियन्त्रणमा सहयोग पुग्दछ। काठमाडौँको बागमती नदीलाई ढलरहित कञ्चन बग्ने नदीको रूपमा विकास गर्न पहल थालिएको छ। गोकर्णेश्वर नगरपालिकाको पहलमा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह सहितको उपस्थितिमा सुन्दरीजलदेखि जोरपाटीसम्मको बागमती करिडोर क्षेत्रमा अनुगमन तथा निरीक्षण गरिएको छ। उनले बागमतीलाई स्वच्छ तथा सफा बनाउनका लागि मन्त्रालयले पहल गरिरहेको बताएका छन्।
यताबाट पाइप हालेर सबै ल्याइसक्यो। ओ त्यो पाइपहरू देखिन्छ
यहाँ गोकर्णेश्वरको नगरपालिका प्रमुखदेखि लिएर सबै वडा अध्यक्ष यो चाहिँ जनप्रतिनिधिज्यूहरूको पनि चासो त्यतिकै छ र यसपटकको हाम्रो चाहिँ बजेटमा र नीति र कार्यक्रममा पनि परेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ इम्प्लिमेन्ट, यसलाई चाहिँ कार्यान्वयनमा लग्नुको लागि पहिले चाहिँ यो चाहिँ खालि मन्त्रालयमा बसेर ब्रिफिङ लिएर मात्रै भएन, यो चाहिँ फिल्डमै गएर चाहिँ एकचोटि हेरौँ नि त के कस्तो छ भन्ने कुरा।
फिल्डमै आएर।
त्यो गर्नुको लागि चाहिँ आज हामी चाहिँ सबै मन्त्रालयका सचिवहरूदेखि लिएर सबै यो बागमतीको सभ्यताकोदेखि लिएर सबैलाई चाहिँ बोलाएर यहाँ चाहिँ हामीले चाहिँ अब आँखा आफैले चाहिँ हेरेपछि चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा र यसलाई चाहिँ अब योजनामा चाहिँ लग्नुको लागि, कार्यान्वयन गर्नुको लागि यसलाई चाहिँ सहयोग मिल्छ।
स्वास्थ्य सुधार। स्वास्थ्य क्षेत्रको सुधार त गोकर्णेश्वरको अभिन्न एजेन्डा जस्तै बनेको छ। निर्वाचित भएदेखि नै मेयर रिसालले स्वास्थ्य सुधारलाई मूल मन्त्र बनाएका थिए।
फलस्वरूप नगरका करिब 40,000 नागरिकहरूको स्वास्थ्य बीमा गरिएको छ। सो बीमा मार्फत नगर अस्पतालमा 1 लाख रुपैयाँसम्मको उपचार नागरिकले पाइरहेका छन्। यो सुविधाले नगर अस्पतालमा बिरामीको भिड छ। दैनिक 500 भन्दा बढी बिरामीले ओपीडी सेवा लिइरहेका छन्। अघिल्लो वर्षसम्म पुरानो साँघुरो भवनमा जसोतसो सेवा दिइरहेको नगर अस्पतालले यही वर्षदेखि सुविधायुक्त आफ्नै नयाँ भवनबाट सेवा सुरु गरेको छ। यहाँ आँखा सेवा, अत्याधुनिक मेसिनहरूद्वारा गुणस्तरीय प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे सेवा विस्तार गरिरहेको छ। प्राविधिक कर्मचारी थप गरी सेवा विस्तारमा यस नगरपालिकाले विशेष जोड दिएको छ। सहरी स्वास्थ्य केन्द्रबाट 11वटा ल्याब सहितको विशेषज्ञ सेवा समेत प्रदान गरिरहेको छ। नगर अस्पतालमा निशुल्क 2वटा एम्बुलेन्स सेवा सञ्चालनमा छ, जसमा ग्रामीण क्षेत्र ओख्रेनी, मूलखर्क र सुन्दरी जलका लागि छुट्टै एम्बुलेन्स सेवा समेत प्रदान गरिएको छ। अघिल्लो वर्ष नै नगरपालिकाभित्रका 3वटा ठूला अस्पतालहरूसँग उपचार सम्झौता गरिएको छ। नेपाल मेडिकल कलेजमा 2 लाख रुपियाँसम्मको निशुल्क उपचार सुविधा नागरिकहरूले पाइरहेका छन्। यसबाहेक नेपाल अर्थोपेडिक अस्पताल र शङ्खरापुर अस्पतालमा 1 लाखसम्मको उपचारमा निशुल्क गरिएको छ। यसै वर्ष भक्तपुर क्यान्सर अस्पतालसँग नगरपालिकाले सम्झौता गरी क्यान्सर पीडित जो कोही नगरवासीले 4 लाख रुपियाँसम्मको उपचार निशुल्क पाउने व्यवस्था गरिएको छ। यस्तै मुटु सम्बन्धी रोग लागेका नगरवासीका लागि यसै वर्ष गङ्गालाल अस्पतालसँग उपचार सम्बन्धमा सम्झौता गरिएको छ, जसमा 2,50,000 रुपियाँसम्मको उपचार सुविधा निशुल्क पाउनेछन्। त्रिपुरेश्वर आँखा अस्पतालको सुविधा नगरवासीहरूमा पुर्याउने उद्देश्यले यस अस्पतालको शाखा कार्यालय नै सुन्दरी जलमा स्थापना गरिएको छ। उक्त शाखाबाट नागरिकहरूले आँखा उपचार सम्बन्धी विशेषज्ञ सुविधा पाइरहेका छन्।
धेरै विशेषज्ञ सेवाहरू प्रदान गरिरहेको छ। त्यसमा यहाँले जहाँ गएर मोनिटरिङ गर्न सक्नुहुन्छ। हाम्रो त्यसमा अर्थको डाक्टर साहबहरू हुनुहुन्छ, राम्रै डाक्टर साहब हुनुहुन्छ, गाइनेको डाक्टर साहबहरू हुनुहुन्छ। त्यसबाहेक तपाईँको मुटु रोग सम्बन्धीको डाक्टर साहबहरू, विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ। हाम्रो 24 घन्टा लगभग नगर अस्पताल खुल्ला छ। त्यसमा पनि गोकर्णेश्वर नगरपालिकाले यहाँ नगरवासीहरूको लागि स्वास्थ्य, शिक्षा, खानेपानी यी विषयमा नीतिगत रूपमा निर्णय गरेर चाहिँ एउटा कुनै पनि नगरवासीले चाहिँ आर्थिक अवस्थाको कमजोरले गर्दाखेरि एउटा प्राथमिक एउटा पाउनुपर्ने स्वास्थ्य उपचारमा चाहिँ विमुख नहुन् भनेर बिमा गरिदिएको अवस्थाहरू छ। त्यसबाहेक नेपाल मेडिकल कलेज, शङ्करापुर अस्पताल, तपाईँको यो अन्य अर्को अस्पतालमा तपाईँको लगभग ज्येष्ठ नागरिकहरूलाई 65 वर्षदेखि माथि, लगभग 70 वर्षभन्दा माथिकोलाई 50% लिएर 70% सम्मको लागि एउटा चाहिँ निःशुल्क एउटा त्यो औषध उपचारको लागि पनि व्यवस्था गरेको।
पाठेघर मुखको क्यान्सरको निशुल्क उपचार, आँखाको मोतीबिन्दुको निशुल्क उपचार आम्दा नेपाल र गृहिणी महिला समूहसँगको समन्वय गरेर नगरवासी सबै महिला दिदीबहिनीहरूको अनिवार्य पाठेघरको मुख र स्तन क्यान्सरको चेक जाँच गरिसकिएको छ। यदि महिलाहरूले अनिवार्य पाठेघर मुखको क्यान्सरको चेक जाँच नगरे नगरपालिकाबाट प्रदान गरिने कुनै पनि सेवा सुविधा नदिने नीति लिएपछि सम्पूर्ण महिलाहरूले चेक जाँच गराएका छन्।
नगरपालिकाको सबै वडा 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म हामीले जम्मा 12वटा सर्भाइकल क्यान्सरको टेस्ट गऱ्यौँ। आम्दा नेपाल र गृहिणी महिला सङ्घ नेपालले गर्दाखेरि महिनामा 15-15 दिनमा एउटा क्याम्प हुन्छ, हामीले त्यो क्याम्प गऱ्यौँ। 12वटा क्याम्पमध्ये चाहिँ अहिले 1100 मान्छेहरूलाई चाहिँ हामीले यो सुविधा दियौँ। 1100 मान्छेमध्ये महिला दिदीबहिनी, 1100 महिला दिदीबहिनीमा हजुरको 70जनालाई चाहिँ पाठेघरको मुखको क्यान्सरको पोजिटिभ देखियो र त्यस्तै गरेर हाम्रो इन्फेक्टेड चाहिँ नि 300 जनालाई देखियो र आङ खसेको भनेर 17 जनालाई देखियो। त्यसमध्ये एउटाको अपरेसन गर्नलाई चाहिँ नि गृहिणी महिला सङ्घ नेपालले पुरा खर्च गरेको छ।
प्यारालाइसिस भएका बिरामीहरूलाई घर घरमा गई फिजियोथेरापी सेवा पनि नगरपालिकाले सुरु गरेको छ।
तपाईँको पहिला त म त ऊ नै भइसकेको थिएँ नि, उसमै जानु लागेको थिएँ। अनि उहाँले चाहिँ धेरै सम्झाउनु भयो क्या, धेरै उ गर्नुभयो, यस्तो उ गर्नुहुन्न उ गर्नुहुन्न भनेर धेरै कुरो राम्रो कुरो भन्नुभयो क्या। अनि उहाँले गर्दाखेरि अलिक मोटिभेसन भइरहेको थियो।
नगरबाट खटिएका स्वास्थ्यकर्मी हप्तामा 2 पटक नियमित बिरामीहरूको घर घरमा पुग्छन् र बिरामीलाई आवश्यकता अनुसार व्यायाम गराउँछन्, स्वास्थ्य परामर्श दिलाउँछन्।
नगरपालिकाले अब यति मेरो लागि र मेरो छोराको लागि गरिदिएछ।
होइन र? यो ठुलो कुरा हो नि। अब यही थेरापी गर्नुहुन्छ होइन, अब उहाँहरूले गरेको सिको गरेर अब हामी पनि त्यही गराउँछौँ।
यसलाई यसरी चाहिँ होइन, यहाँबाट यो यसरी चाहिँ उठ्नु पऱ्यो कि यो है। ल फेरि उठाउनु त, 1 2 3 उठ्ने। अलिकति जिउ गयो है। ल हेर्नु है त, सिधा छ। उठ्यो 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 उठ्यो, म छोडिदिएँ ल, लड्दैन लड्दैन सर, लड्दैन। 10, वाउ।
अलिअलि होइन, धेरै भएको छ, धेरै भएको छ।
यसरी घरमै गएर फिजियोथेरापी पाउने बिरामीको संख्या 50 भन्दा बढी छ। घर घरमा जाने स्वास्थ्यकर्मीहरूलाई नगरपालिकाले सवारी साधनको समेत व्यवस्था गरिदिएको छ। यति मात्रै होइन, घरमै रहेका तर अक्सिजन लिनुपर्ने बिरामीहरूलाई नगरपालिकाले अक्सिजन कन्सन्ट्रेटर मेसिन घर घरमै नै उपलब्ध गराएको छ। नगर क्षेत्रभित्र यस्ता बिरामी थुप्रै रहेकाले नगरपालिकाले एकसाथ 100 थान मेसिन खरिद गरेर बिरामीहरूको सुविधाका लागि निशुल्क घर घरमै पुर्याइदिएको हो। खरिद मूल्य महँगो रहेको यो प्रविधि सरकारले नै खरिद गरी बिरामीलाई निशुल्क प्रयोग गर्ने सुविधा प्रदान नगरपालिकाबाट भएको छ। हाल 165 थान अक्सिजन कन्सन्ट्रेटरले नगरपालिकाभित्रका बिरामीहरूलाई बचाइरहेको छ। बिरामी निको भएमा वा मृत्यु भएमा नगरपालिकालाई नै फिर्ता गरिदिन्छन् र पुनः अर्का बिरामीकोमा पुर्याइन्छ। यी अक्सिजन कन्सन्ट्रेटरहरू नगरभरि बिरामीको घर घरमा घुमिरहन्छ। यो सुविधाका लागि बिरामीले नगर प्रमुखलाई धन्यवाद भनेका छन्।
मेयर त अब हाम्रै छिमेकी हो, दीपक रिसाल। दुःख भोगेर बस्छु अब 24 घन्टा गएर।
यो दिएर राम्रै गरेछ।
हुने भएछ, जे होस् भएछ भन्नुपर्छ।
नेपाल मेडिकल कलेजको ब्लड बैंकबाट नगरवासीहरूलाई नगरतर्फबाट निशुल्क रगत सुविधा प्रदान भइरहेको छ र रक्तदान कार्यक्रम आयोजना गर्ने हरेक सङ्घ संस्थालाई नगरपालिकाबाट 25,000 रुपैयाँ उपलब्ध गराउने व्यवस्था सुरु गरिएको छ। गोकर्णेश्वर नगर अस्पताल भवन निर्माण कार्य 16 रोपनी जग्गामा धमाधम भइरहेको छ, जहाँ 30 करोड रुपैयाँ लगानी रहेको छ।
नगरपालिकाको पनि यसमा लगाइन्छ 5 करोड जति र सङ्घीय सरकारको पनि यसमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको 15 बेडको शैय्याको 18 करोड 50 लाख छ र अझ पनि नगरपालिकाले 5 करोड भनिराख्दा अरू यो वालहरू सेरवालदेखि लिएर यहाँका विभिन्न संरचनालाई नगरपालिकाले अब आउने नीति तथा कार्यक्रममा नि बजेट छुट्याएर यसलाई चाहिँ यो वर्षभरिमा चाहिँ हामीले सञ्चालन गर्न पायौँ भने अब यहाँ ठेकेदार यसो हेर्दाखेरि एक तला त भयो, अब एक तलै बाँकी छ र त्योभन्दा एक तला माथि चाहिँ मेरो आफ्नो उद्देश्य चाहिँ त्यसलाई चाहिँ ट्रस्ट अलि हाइटको ट्रस्ट बनाएर त्यहाँ चाहिँ यहाँको स्थानीय बुवा आमाहरू चाहिँ कुनै बेला पनि बिरामी हुँदा घरमा स्याहार्नलाई अप्ठ्यारो, अब कति हस्पिटल ल्याउने, बरु एक हप्ता 10 दिन 15 दिन बस्न खालको एउटा र यहाँबाट आधारभूत आवश्यकता हुने सम्पूर्ण सेवाहरू चाहिँ यो नगर अस्पतालबाट चाहिँ हामी दिन्छौँ।
कृषि तथा पशुपालन। गोकर्णेश्वरको 1, 2 र 3 नम्बर वडालाई कृषि पकेट क्षेत्र घोषणा गरिएको छ। विशेष गरी ओख्रेनी, चिलाउने, मुलखर्क, सुन्दरीजल, नयाँपाटी, बालुवा, तारेभिर र गोकर्णलाई कृषि पकेट क्षेत्रको रूपमा मूल थलो मानिएको छ। गोकर्णेश्वर च्याउ समूहलाई च्याउको बिउ उत्पादनका लागि ल्याब तयार गर्न प्रविधि खरिद गर्न 20 लाख रुपैयाँ अनुदान दिइएको छ। च्याउबाट यहाँका हरेक कृषकहरूले वार्षिक 3-4 करोड रुपैयाँको कारोबार गर्दछन्। यी स्थानहरूमा च्याउका अलावा तरकारी उत्पादकहरूलाई टनेल वितरण, तरकारीका बिउ वितरण र औषधि उपचारका लागि समेत विशेष योगदान पुर्याइरहेको छ। हरेक कृषकले कृषि कार्डमा विवरण उल्लेख गर्नै पर्ने र सोही अनुसार नगरको सुविधा पाउने नीति लिइएपछि नक्कली कृषकहरू पनि छाँटिएका छन्। व्यवस्थित पशुपालनका लागि नगरपालिकाले 20-20 कृषक समूह गठन गरेको छ। पशुपालनलाई बढाएर गोकर्णेश्वर मासुमा पनि च्याउमा जस्तै आत्मनिर्भर बन्ने लक्ष्यमा दौडिएको छ। तरकारी खेतीका लागि किसानलाई प्रोत्साहित गर्न प्लास्टिक टनेलहरू कृषि फर्मलाई 50% अनुदानमा प्रदान गरिएको छ। कृषकहरूलाई ट्र्याक्टर पनि 50% अनुदानमै उपलब्ध गराइएको छ। नगरपालिकाले पशुपक्षीलाई निशुल्क औषधि वितरणको व्यवस्था मिलाएको छ। किसानकै घर गोठमा दक्ष प्राविधिकद्वारा निशुल्क उपचार सेवा, महामारीजन्य रोगहरू विरुद्ध गोठमै गई निशुल्क खोप सेवाको व्यवस्था, पोसिला जातका विभिन्न घाँस वितरण, कृत्रिम गर्भाधानमा अनुदान र 700 भन्दा बढी सामुदायिक कुकुरलाई बन्ध्याकरण गरिएको छ।
दाना बनाउने मेसिन र काउ म्याट उपलब्ध गराइएको छ। बजारमा उपभोग्य वस्तुहरूको गुणस्तर परीक्षण, बजार छड्के अनुगमन तथा नियमनका कार्यलाई निरन्तरता दिइएको छ। नगर उपप्रमुखको संयोजकत्वमा रहेको बजार अनुगमनका कार्यलाई निरन्तरता प्रदान गरिएको छ, जसले उपभोग्य वस्तुहरूको गुणस्तरीयता कायम गराउने, विकास निर्माणका कार्यहरूको गुणस्तरीयता कायम गराउने लगायतका काममा योगदान पुगेको छ।
त अब अनुगमन जाँदाखेरि त अब हामी अनुगमन समितिमा 3 जना छौँ जनप्रतिनिधिहरू र प्राविधिकहरू जानुहुन्छ र हामी अनुगमन जाने बेलामा पहिला उहाँहरूले ढलान गर्ने हो भने पहिला उहाँहरूले ढुङ्गा बिछ्याउनुदेखि नै हामीलाई अनुगमन गर्न बोलाउनुहुन्छ र हामी प्राविधिक लगेर जान्छौँ र प्राविधिकले चाहिँ यो ठिक छ भनेर उहाँहरूको प्राविधिकहरूको चाहिँ जुन कार्ययोजना अगाडि बढाउँदै गर्दाखेरि अनि हामी पनि जान्छौँ र ढलान गर्ने बेला पनि उहाँहरूले बोलाउनुहुन्छ, ढलानमा पनि हामी जान्छौँ र जुन पिच गर्ने ठाउँहरूमा पनि हामी अनुगमन जान्छौँ। त्यो अनुगमन चाहिँ अब हामी जनप्रतिनिधिहरूले चाहिँ हामीले खुल्ला आँखाले हेर्ने मात्रै हो, तर त्यसको सबै काम गर्ने त प्राविधिक हो। हामी प्राविधिक सँगसँगै जान्छौँ र जुन हामीले चित्त नबुझेको कुरा चाहिँ हामी प्राविधिकहरूसँग गर्छौँ र उहाँहरूले चाहिँ यसलाई यसरी सजाउनु पर्यो, उहाँहरूले चाहिँ म्यामले चाहिँ यस्तो यस्तो भन्नुभयो, यसलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ व्यवस्थित हिसाबले काम गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यही हिसाबले चाहिँ काम गर्दै गइरहेको छ। आजसम्म अनुगमन गर्दाखेरि पनि त्यति अप्ठ्यारो परेको जस्तो चाहिँ लाग्दैन।
शिक्षा। सामुदायिक विद्यालयका भौतिक पूर्वाधार निर्माण तथा स्तरोन्नति गरिएको छ। चामुण्डा मावि, अरुणोदय मावि, बालसुधार मावि, तारेभिर आवी, गोकर्ण मावि, राम जानकी आवी, देवी बालसुधार मावि लगायतका 17वटा सामुदायिक विद्यालयहरूको भवन निर्माण तथा स्तरोन्नति गरिएको छ। विद्यालयको पूर्वाधार मात्र होइन, अरुणोदय माविमा प्राविधिक शिक्षा समेत प्रदान गरिँदै आएको छ। गुणस्तरीय शिक्षाका लागि नगरपालिकाले आधुनिक प्रविधिको ज्ञान भएका, शिक्षण शैलीमा स्मार्ट दक्षता भएका युवा शिक्षकहरूलाई नगरभरिका विद्यालयहरूमा नियुक्त गरिएको छ। नगरभरि रहेका 17वटा सामुदायिक विद्यालयमा 50 जना क्षमतावान शिक्षकहरूलाई आन्तरिक स्रोतबाट तलब सुविधा दिलाउने गरी नगरपालिकाले परिचालन गरेको हो।
एउटा फ्रेस क्यान्डिडेट ल्याएर हामीले सुरु गरेँ। हामी 3 वर्ष अगाडिदेखिको सुरु गरेपछि अहिले नगरपालिकाले अहिले हामीले बजेट छुट्याउँदा 3 करोड रुपियाँ शिक्षकलाई भनेर छुट्याउनुपर्छ, आन्तरिक स्रोतबाट, सङ्घीय सरकारको होइन, प्रदेश सरकारको नि होइन, हामीले छुट्याउनुपर्छ। र त्यसबाट हामीले यस्तो रिजल्ट पायौँ कि अहिले हामी सामुदायिक स्कुल संस्थागत स्कुलसँग जिपिएमा कम्पिटिसन भयो। हाम्रो ओखरिनी स्कुलले 3.92 जिपिए ल्याएको, त्यो भनेको त्यो कम्पिटिसनमा त्यो धेरैले ल्याए, तर सामुदायिक स्कुल सँगसँगै हामीले सम्मान गर्ने गरेका थियौँ जिपिएलाई, हामीले सँगसँगै गर्न पाएँ सामुदायिक र संस्थागत स्कुललाई। त्यो एउटा सबैभन्दा उपलब्धि हो, किनकि स्तर हामीले बढायौँ, नयाँ टिचरहरू ल्याएर नयाँ दरबन्दी थपेर हामीले चाहिँ 17वटा स्कुलमा दियौँ। नगरपालिकाको नगर दरबन्दी नै छ।
हरेक सामुदायिक तथा संस्थागत विद्यालयहरूमा स्थानीय पाठ्यक्रम गोकर्णेश्वर नामक पुस्तक समावेश गरिएको छ। उक्त पाठ्यक्रममा गोकर्णेश्वरको स्थानीय चिनारी समावेश छ। पुस्तकमा समावेश भएका चिनारीहरूबारे विद्यार्थीहरूलाई स्थलगत अध्ययन समेत गराइनुपर्ने अनिवार्य नियम लागू गराइएको छ।
गोकर्णेश्वर नगरपालिका क्षेत्रभित्र सामुदायिक विद्यालयहरू 9वटा विद्यालयहरूमध्ये एउटा विद्यालयले प्राविधिक रूपमा विद्यालय सञ्चालन भइसक्यो। अब चामुण्डा माध्यमिक विद्यालय नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको छ। यसका विकल्पहरूमध्ये यो पनि प्राविधिक रूपमा अगाडि बढ्नका लागि कुनै न कुनै एउटा विकल्पहरू रोज्नुपर्ने अवस्था भइसकेको छ। स्थानीय तहसँग मैले कुरा पनि गरेको छु। त्यो स्थानीय तहले हाम्रो विद्यालयलाई पनि छुट्टै पहिचानका साथ अगाडि बढाइदिने आश्वासन दिनुभएको छ। समग्र शैक्षिक विकासमा 7500 विद्यार्थीहरू यो नमुना विद्यालयमा अध्ययन गर्छन्। यसका लागि नगरपालिकाले नेतृत्व लिइरहेको छ। विगतको अवस्थामा सङ्घीयताको अभ्यास र स्थानीय तहको कार्यकौशलतामा कमी भए पनि यो क्रमशः सुधार हुँदै गएको र सङ्घीयताले स्थानीय तहसम्म जरो गाड्दै गएको अवस्था देखिन्छ।
विद्यार्थीको स्वास्थ्यमा ध्यान दिँदै नगरपालिकाले विद्यालय क्यान्टिनहरूमा हप्तामा 2 दिन अर्ग्यानिक दिवा खाजाका परिकारहरू तयार गर्नुपर्ने नियम लागू गराइएको छ। केही विद्यालयमा सुरु गरिएको यो अभियान सबै विद्यालयमा लागू गरिँदैछ।
यस्तो खानुपर्छ। अनि तपाईँहरूलाई पढाउँदा के पढाउनुहुन्छ सरहरूले, टिचरहरूले के पढाउनुहुन्छ भने जङ्क फुड नखानु भनेर पढाउनुहुन्छ है। जङ्क फुड भने के के? मोमो, पिज्जा, बर्गर, चाउमिन, अनि त्यही खानुहुन्छ फेरि हो। त्यो नखाने हाम्रो सरहरूले पनि पढाउनुहुन्छ, त्यही अनुसारको फापर रोटी खाने भने मिठो छ है।
सबै विद्यालयहरूमा अनिवार्य एकजना स्टाफ नर्स राख्नुपर्ने व्यवस्था छ। अधिकांश विद्यालयमा यो व्यवस्था लागू भइसकेका छन्। नगरपालिकाको ओख्रेनी, चिलाउने, मूलखर्क जस्ता ठाउँहरूका विद्यार्थीहरूलाई पढ्नका लागि यातायात समस्या भएपछि निशुल्क बस सेवा प्रदान गरिरहेको छ। यो कार्यका लागि नगरपालिकाले वार्षिक 25 लाख रुपियाँ खर्च गर्दै आएको छ। यही वर्षदेखि नगर प्रमुखको सक्रियतामा नगर छोरी शिक्षा कार्यक्रम लागू गरिएको छ। यस कार्यक्रम अन्तर्गत नगरका छात्राहरूले नगरको अनुदानमा स्टाफ नर्स अध्ययन गर्न पाउँछन्।
त्यसकारण शिक्षामा चाहिँ अगाडि बढिराखेको छ। हामी कहाँ 17वटा स्कुल छ, प्राइभेट समेत गरेर, संस्थागत र सामुदायिक गरेर त्यो 17वटा स्कुल चाहिँ त्यो सबै अनुगमन हामी आफैले गरेका छौँ। सबै स्कुललाई पनि भनेका छौँ, शिक्षामा कुनै कमी कमजोरी नहोस्, शिक्षामा कसैसँग पनि हामीले वार्ता गर्नु पर्दैन, अगाडि बढ्नुहोस् भनेर भनेको छ। उहाँहरू अगाडि बढिरहेको छ। शिक्षामा राम्रै गतिविधि अगाडि बढाएका छौँ। नेपाल सरकारले पनि नमुना विद्यालय भनेर योजना बहुवर्षीय योजना दिएको छ। त्यो योजना सँगसँगै काम अगाडि बढिरहेको छ। त्यसको लागि अहिले चामुण्डा स्कुल, तर हाम्रो वडामा दुईवटा सामुदायिक विद्यालय छ है। एउटा खगेन्द्र नवजीवन विश्वमावि, जहाँ त्यहाँ चाहिँ सबैभन्दा बढी अपाङ्गता भएको बच्चाहरूले पढ्नुपर्छ। उनीहरूले वार्षिक पनि पाउँछ पैसा, महिना 4000 दरले उनीहरूले पाउँछ, वर्षको 40,000 एउटा बच्चाले पाउँछ। त्यो अपाङ्ग व्यक्ति, त्यो अपाङ्ग कोटामा छुट्टियाहरूले त्यो अगाडिले अहिले त्यहाँ पनि त्यो स्कुल पनि राम्रै अगाडि बढाएको छ।
महिला, ज्येष्ठ नागरिक तथा स्वरोजगार। सामुदायिक भवन, गुठी, योग केन्द्र लगायत 60वटा भवन निर्माण मर्मत गरिएको छ र साथै त्यस्ता नयाँ पुराना विभिन्न संरचनाहरूमा कुल 8873 वर्ग मिटर रङरोगन कार्य सम्पन्न गरिएको छ। नगरपालिकाभरि 273 महिला समूहहरू रहेका छन्। महिला समूहमा आबद्ध महिलाहरूको क्षमता विकास गर्न विभिन्न तालिम र अभिमुखीकरण गराइएको छ। महिला उद्यमी र रोजगारको लागि महिला समूहमा तोरीको तेल मिल, बुटिक सिलाइ बुनाई उद्योग, साबुन बनाउने मेसिन, प्याड बनाउने मेसिन, पेपर कप, थाल, भाँडाकुँडा बनाउने मेसिन, वातावरण मैत्री झोला बनाउने, कुक तालिम, फोटोग्राफी लगायत स्वरोजगारी जनशक्ति उत्पादनका लागि विभिन्न तालिमहरूलाई वर्षेनी निरन्तरता दिइएको छ। यस्ता तालिमहरूबाट स्थानीय युवाहरूले रोजगारी पाएका छन्।
जुन तालिम दिएकोहरूमध्येमा चाहिँ सबैभन्दा प्रभावकारी तालिम भएको चाहिँ अहिले सिलाइ हो। एउटा चाहिँ हामीले चाहिँ यो के अरे बेकरीको तालिम दिएको थियौँ। बेकरीको तालिमहरूमा चाहिँ बेकरीहरू बनाएर होटल खोलेर बस्नुभएको पनि छ। र अनि हामीले कुक तालिमहरू दिएको थियो। कुक तालिमहरूमा चाहिँ धेरै तालिम लिनु 24 जनाले लिनुभएको थियो, झन्डै 16 जनाले चाहिँ रोजगार पाउनुभएको छ होइन। त्यो कुक तालिम हामीले दिएको तालिमहरूको चाहिँ बेस्ट चाहिँ तिनीहरू छ र तिनीहरूले चाहिँ लिएको तालिमहरूले चाहिँ आफू व्यवसाय गरेर अगाडि बढ्न सकिरहेको छ। र।
मेयर रिसालले नगर क्षेत्रभित्र मात्रै होइन, परदेशमा फँसेका आफ्ना नागरिकहरूको उद्धारका लागि समेत पहल कदमी लिएका छन्। गोकर्णेश्वर नगरवासीहरूको अन्तर्राष्ट्रिय समूह गठन गरी विदेशमा अप्ठ्यारोमा परेकाहरूलाई सहयोग वा उद्धारसम्मको काम थालेका छन्। नगर क्षेत्रभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थालाई नगरपालिकाले आर्थिक सहायता गर्दै उनीहरूको क्षमता अभिवृद्धि, खेलकुद तथा मनोरञ्जनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको सारथी व्हीलचेयर मर्मतका लागि नगरपालिकाले नै कर्मचारी व्यवस्थापन गरी आवश्यक प्रविधिहरू समेत खरिद गर्ने गरेको छ। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा रहेको व्हीलचेयर मर्मत केन्द्र प्रभावकारी बन्दै गएको छ। देशभरिका अपाङ्गता भएका व्यक्तिहरू यहीँ आएर आफ्नो व्हीलचेयर मर्मत गर्ने गरेका छन्। कला साहित्य। रमेश विकल, भैरव अर्याल जस्ता मूर्धन्य साहित्यकारहरूको जन्मस्थल रहेको गोकर्णेश्वर नगरपालिकाले कला साहित्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। नगर क्षेत्रमा रहेका सिद्धहस्त साहित्यकार तथा कविहरूको जीवनी, लेख तथा रचनाहरू सङ्कलन गरी पुस्तकालय बनाएको छ। यस प्रकारका नयाँ साहित्यिक पुस्तकहरूको प्रकाशनका लागि नगरपालिकाले आर्थिक सहायता पनि गर्ने गरेको छ। साथै नगरका स्थायीवासी रहेका साहित्य सर्जकहरूको सिर्जनालाई प्रोत्साहन गर्ने उद्देश्यले नगरपालिकाले हरेक सर्जकको 100 थान पुस्तक खरिद गर्ने निर्णय पनि गरेको छ।
रमेश विकल साहित्य प्रतिष्ठानलाई भवनै बनाउनु पनि हामीले दिएको छ, शालिगै बनाउन पनि दिएको छ। भैरव अर्याल त्यत्तिको प्रख्यात हास्यकार, उहाँको लागि पनि हामीले शालिग बनाउन पनि दिएका छौँ, भवन बनाउन पनि दिएका छौँ। यहाँ 7वटा छ त्यस्तो प्रतिष्ठानहरू। अहिले त त्यस्तो प्रतिष्ठान 7वटा भएको, यो नगरपालिकामा साहित्यकारहरूलाई चाहिँ सम्मान छ भने अर्को 4वटा थप्यो यहाँ। र मैले चाहिँ ल ठिकै छ, सबैलाई चाहिँ हामी साहित्यकारहरूलाई चाहिँ सम्मान गर्छौँ भने। अनि मलाई चाहिँ के लाग्यो भने साहित्यकारहरू त एउटा सम्मानित व्यक्तित्व हो नि त, दिनरात लेख्नुहुन्छ, उहाँ कुनै आर्थिकमा पर्नु आउँदैन। त्यहाँपछि मैले चाहिँ नगर साहित्य पुरस्कार भनेर राखेँ एउटा, र हामीले यहाँको 100वटा पुस्तक जसले लेख्छ यहाँको स्थानीयले, उहाँहरूलाई 100वटा किताब किनिदिने राखेका छौँ। सबै साहित्यकारहरूको लागि चाहिँ वार्षिक बजेट छुट्याइदिएका छौँ, उहाँहरूले कम्पिटिसन गर्नुहुन्छ, हामी जान्छौँ। देशभरिको साहित्यकार आउने ठाउँ चाहिँ गोकर्णेश्वर नगरपालिका किन बन्यो भन्दा उहाँहरूले दिएको बजेटले पनि त साहित्यकार साहित्यिक कार्यक्रमै गर्नुभयो नि त।
गत आर्थिक वर्षदेखि नगरपालिकाले नगर साहित्य पुरस्कारको सुरुवात गरेको छ। समाज सुधार तथा साहित्य सिर्जनामा पुर्याएको योगदानको कदर गर्दै नगरपालिकाले सम्मानसहित 1 लाख रुपैयाँ पुरस्कार राशि प्रदान गर्ने गरेको छ। नगर क्षेत्रको कला साहित्यमा नगरपालिकाले पुर्याएको योगदानप्रति आज देशका साहित्यकारहरूले मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्।
गोकर्णेश्वर नगरपालिका यस्तो नगरपालिका हो, यो नेपालभरिमा नेपाली साहित्यप्रति, नेपाली स्रष्टाहरूप्रति, साहित्यिक संस्थाहरूप्रति यत्रो सद्भाव राख्ने एउटा यो नमुनाको नगरपालिका हो भन्ने मलाई लाग्दछ। म पनि यो विभिन्न कार्यक्रमहरूमा विभिन्न जिल्लाहरूमा जाने गरेको छु। यसरी नगरपालिकाले साहित्यको लागि यत्रो सहयोग गरेको चाहिँ मलाई काहीँ पनि थाहा छैन।
धनगढीदेखि लिएर चाहिँ दमक उसमा झापाको उसम्म पुगेँ। जतिवटा नगरपालिकामा जान्छौँ यो नगरपालिका जतिको सौहार्द देखाउने र साहित्यिक क्षेत्रको विकासमा योगदान गर्ने कुनै नगरपालिका पनि छैन। यो चाहिँ उदाहरणीय छ भनेर भन्नु।
अधिराज्यभरिकै साहित्यकारहरूलाई समेत प्रभाव दिन सफल गोकर्णेश्वर नगरपालिकाको भाषा र साहित्यिक क्षेत्रको योगदान अविस्मरणीय छ। यसको धेरै जस चाहिँ वर्तमान मेयर साहब नगर प्रमुख गोकर्ण दीपक कुमार रिसालज्यूलाई जान्छ भन्ने मलाई लाग्दछ।
नगर क्षेत्रभित्र रहेका साहित्यिक सङ्घ संस्थाहरूको भवन निर्माण कार्यमा समेत नगरपालिकाले आर्थिक सहायता गर्ने गरेको छ। रमेश विकल साहित्य प्रतिष्ठान र भैरव पुरस्कार गुठीको भवन निर्माणमा आर्थिक सहायता गरेको छ। कान्ति भैरव गुरुकुल बीपी सङ्ग्रहालयलाई पनि साथ सहयोग नगरबाट उपलब्ध भइरहेको छ।
विभिन्न स्कुलका भाइ बहिनी तथा साहित्यिक व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि थोरै बजेट हामीले छुट्याउने गरेको छौँ। आर्थिक सहयोगमा उहाँहरूले विभिन्न समयमा स्कुल स्कुलबाट हाम्रो विद्यार्थीहरूलाई झिकाएर एउटा कविता प्रतियोगिता गर्ने र यसपालि पनि उहाँले एउटा निबन्ध पठन शीर्षकमा विद्यार्थीहरूको भूमिका विषयक निबन्ध राखेर भर्खरै मात्रै एउटा प्रतियोगिता गर्नुभयो। भैरव पुस्तकालयलाई हामी वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संस्कृति तथा पर्यटन। नगर क्षेत्रभित्र कुल 16वटा मठ मन्दिर संरचनाको निर्माण तथा संरक्षण कार्य भएको छ भने 936 मिटर रेलिङ निर्माण गरी पार्क निर्माणमा टेवा पुर्याइएको छ। सम्पदा र धरोहरहरूको संरक्षण, समृद्धि र प्रचार प्रसारका लागि नगरपालिकाले वार्षिक ठूलो बजेट खर्च गर्ने गरेको छ। गोकर्ण सिन्दूर जात्रा, चामुण्डा रथ यात्रा, बेसी गाउँ कृष्ण रथ यात्रा यहाँका परम्परागत कला र संस्कृति हुन्।
सबभन्दा ठुलो काम भएको भने नै मठ मन्दिरको संरक्षण गर्नको लागि हो जस्तो लाग्छ मलाई। गोकर्णेश्वर महादेव थान मन्दिरको हेर्नुहोस् तपाईँले परिवर्तन एकदम भइसकेको छ। त्यसरी अहिले चामुण्डा मन्दिरको एकदम अब भनौँ न ऐतिहासिकै भनौँ न त्यो ठुलो रूपमा त्यसलाई हामीले सम्पन्न गर्न खोजिरहेका छौँ। र अरू चाहिँ कृष्ण मन्दिरहरू, सानोतिनो मन्दिरहरू जस्तो सुन्दरीजलमा हेर्नु मठ मन्दिरहरू र जुन पुरानो मठ मन्दिरहरू चाहिँ सम्पूर्ण हामीले अहिले मर्मत गरेर नयाँ कलामा ढालिसकेका छौँ। गुम्बा पनि बनाएको छ, तर गुम्बा चाहिँ तपाईँलाई उहाँहरूको चाहिँ एउटा छुट्टै हुने भएको हुनाले हामीले गोकर्णेश्वर नगरपालिका नेपाल सरकारले चाहिँ संयुक्त रूपमा प्रदेश मिलेर चाहिँ उहाँहरूको पनि पूर्ण रूपमा भइसकेको छ। 8 नम्बरमा पनि तपाईँलाई एउटा सिद्धिरात्रि मन्दिरसँगै एउटा गुम्बा जस्तै गरेर एउटा बस्ने एउटा भवन बनाएको छ। त्यसमा पनि विशाल रूपमा भनौँ न 3.5 तले भवन तयारी भइसकेको छ। त्यो प्रदेश सरकार हाम्रो गोकर्णेश्वर नगरपालिकाको रकमले हामीले त्यो तयार गरिसकेको छौँ भने 8 नम्बरमा र गोकर्णेश्वरभरिमा नै त नगरपालिकाभरिमा त धेरै गुम्बाहरू छन्। त्यसको लागि चाहिँ गोकर्णेश्वर नगरपालिका र नेपाल सरकार मिलेर चाहिँ धेरै त्यसको लागि पनि रूपै परिवर्तन भइसकेको छ गुम्बाहरूको लागि नि।
वराह कर्णेश्वर मन्दिर संरक्षणका लागि पर्खाल निर्माण, मन्दिर परिसरमा शिवलिङ्ग राख्न चौपाटी र शौचालय निर्माण गरिएको छ। मूल खर्क सोनाम छोलिङ गुम्बा निर्माण, जिङमा भयङतारे छोलिङ गुम्बाको अधुरो भवन निर्माण र वडा नम्बर 9 को राधाकृष्ण मन्दिरको भौतिक पूर्वाधार र सोही वडाको राम जानकी मन्दिरमा ट्रस्ट निर्माण कार्य गरिएको छ। वडा नम्बर 1 को संसारीमाई मन्दिरको भौतिक पूर्वाधार निर्माण, वडा नम्बर 5 को चामुण्डा मन्दिर पुनर्निर्माण हुँदैछ। किसिगाल कृष्ण मन्दिर निर्माण गरिएको छ। वडा नम्बर 6 को तामाङ गुम्बा रेट्रोफिटिङ तथा स्तरोन्नति गरिएको छ। वडा नम्बर 4 को उत्तर वाहिनी योग भवन निर्माण गरिएको छ। नगर क्षेत्रभरि 40 स्थानमा योग ध्यान केन्द्र, आउट जिम सेन्टरहरू स्थापना गरिएका छन्। बिहानीको समयमा नेपाली मात्रै नभई विदेशी नागरिकहरू समेत ध्यान केन्द्रहरूमा आउने गर्दछन्। योग, ध्यान र साधनामा मानिसहरूको लगाव बढेपछि गोकर्णेश्वरलाई यही वर्ष योग नगर घोषणा गरिएको छ। एकसाथ 1000 भन्दा बढी योगीहरूको उपस्थितिमा विशाल कार्यक्रम गरी योग नगर घोषणा गरिएको हो। शिवपुरी राष्ट्रिय निकुञ्ज प्रवेशका लागि शुल्क उठाउन प्रयोग हुने चेकपोस्टमा स्थानीय गाउँलेहरूले समेत दैनिक शुल्क बुझाउनु पर्ने अवस्थाबाट छुटकारा दिलाउन नगरपालिकाले चेकपोस्ट नै सार्ने र स्थानीयलाई सहज बनाउने काममा सफलता प्राप्त गरेको छ। अहिले ओख्रेनी, मुलखर्क लगायतका नागरिकहरू यस समस्याबाट मुक्त भएका छन्। ओख्रेनी र मुलखर्कका नागरिकहरूलाई होमस्टे सम्बन्धी तालिम प्रदान गरी पर्यटन प्रवर्धन तथा आय आर्जनमा जोडिएको छ।
गोकर्णेश्वर नगरपालिकाको यो वडा नम्बर 1 चाहिँ पर्यटकीय हिसाबले यो प्रकृतिले दिएको ठाउँ पनि हो हैन। र यहाँ चाहिँ यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पनि पर्छ यो। यसले चाहिँ जुन यो पर्यटकको हिसाबले चाहिँ यो ठाउँ चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाको वास्तवमा एउटा राम्रोसँग पर्यटकीय हिसाबले हामीले आन्तरिक पर्यटक बाह्य पर्यटक चाहिँ भित्राउन सक्यौँ भने गोकर्णेश्वर नगरपालिकाको एकदम आम्दानीको स्रोत हुने एक नम्बर वडा पर्छ भन्ने मलाई लाग्छ। किनभने अहिले हामी कहाँ अहिले धाप ड्याम पनि यहीँ रहेको छ र शनिबार शनिबार चाहिँ लगभग 200देखि लगभग 700-800 जना चाहिँ आन्तरिक पर्यटकहरू यहाँ आएको हामीले पाएका छौँ।
संस्कृति अध्ययनको सिलसिलामा नगरपालिकाले यस वर्ष चितवनस्थित देवघाटमा आयोजित कुम्भ मेलामा ज्येष्ठ नागरिक तथा भक्तजनहरूलाई तीर्थाटन गराएको छ। सो यात्रा नगर प्रमुखको व्यवस्थापनमा 2200 भन्दा बढी नगरका नागरिक भक्तजनहरू सहभागी थिए।
गोकर्णबाट आउनुभएका भक्तलाई नमन पुण्य मिलोस् यही छ शुभकामना। गोकर्णेश्वर हाम्रो पोको छ, गोकर्णेश्वर हाम्रो पोको छ।
यातायात व्यवस्थापन। नगरपालिकाकै सहजीकरणमा नगर क्षेत्रभित्रका मुख्य सडक यातायातलाई सुरक्षित बनाउन दायाँ बायाँ सडक पेटी निर्माण गरिएको छ। ट्राफिक व्यवस्थापन सहज बनाउनका लागि नगर क्षेत्रका मुख्य सडकहरूमा डिभाइडरहरू व्यवस्थापन गरिएको छ। नागरिकको आफ्नै बजेटमा आवश्यक सडकहरूमा पैदल यात्रीका लागि जेब्रा क्रसिङ तथा सडक चिन्हहरू व्यवस्थापन गरिएको छ। ट्राफिक प्रहरीलाई आवश्यक कार्यका लागि भनी नगरपालिकाले 10 लाख रुपियाँ बराबरको सामग्री खरिद गरी हस्तान्तरण गरिएको छ। मोटरसाइकल मोडिफाई गरी चर्को आवाजमा हुइक्याउने र ध्वनि प्रदूषण गराउनेहरूलाई नियन्त्रण गर्न नगरपालिकाले जरिवाना सहितको कारबाही थालेको छ। ठेलागाडा व्यापारका कारण पिक आवरमा यातायात अस्तव्यस्त हुन थालेपछि नगरपालिकाले ठेलागाडा व्यापार व्यवसाय गर्न पूर्ण रूपमा रोक लगाएको छ।
यो सूचनाको अवज्ञा गरी बागमती नदी, सहायक नदीहरू, सार्वजनिक स्थल, सडक किनारा, फुटपाथ र पसल व्यवसाय अगाडि फोहोर फालेमा राखेमा नगर प्रहरीद्वारा हुने अनुगमन एवं फोटो समेत खिचिएको आधारमा यस नगरपालिकाको आर्थिक ऐन 2081 अनुसार पहिलो पटक रु 5000, दोस्रो पटक रु 7000 र त्यसपछि कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ।
सडक लाइनमा अव्यवस्थित रूपमा रहेका बिजुली र इन्टरनेटका तारहरूलाई व्यवस्थित गरिएको छ। मुख्य सडक, चोक तथा सार्वजनिक स्थानहरूमा सीसीटीभी जडान गरिएको छ। सहरदेखि गाउँसम्म चोक तथा संवेदनशील क्षेत्रहरूमा 200 थान सीसी क्यामेरा जडान गरिएको छ। यसको नियमन तथा सञ्चालन महानगरीय प्रहरीले गरिरहेको छ।
हाम्रो नगरपालिकाले यो शान्ति सुरक्षा कायम गर्नको लागि हामीले नगर क्षेत्रभित्र यो सीसीटीभी जडान गर्ने, हाई मास लाइटहरू हाल्ने विषयमा हाम्रो नगरपालिकाले निर्णय गरेर हामीले हाम्रो सिमाना गोकर्णेश्वर नगरपालिकाको सिमाना बौद्ध पिपल बोर्डदेखि दक्षिण ढोकासम्म र जोरपाटी चोकबाट सुन्दरजालसम्म सडक सुरक्षाको लागि सीसीटीभी जडान कार्य हामीले सम्पन्न गरिसकेका छौँ र त्यो कार्य सम्पन्न भइसकेपछि यस क्षेत्रमा हुने धेरै चाहिँ आपराधिक गतिविधिहरू, सडक दुर्घटनाका कुराहरू हामीले धेरै नै चाहिँ त्यो सीसीटीभी मार्फत चाहिँ उहाँहरूलाई पहिचान गरेर कारवाही गर्न सफल भएका छौँ। त्यस्तै गरेर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 भित्र हामीले 22वटा टोलमा यो शान्ति सुरक्षा कायम गर्न र आपराधिक गतिविधिहरूलाई कम गर्न हामीले 22वटा टोलमा सीसीटीभी जडान गरिसकेका छौँ र त्यो सीसीटीभी जडान भइसकेपछि अहिले धेरै टोल सुधार समितिहरूले चाहिँ शान्ति सुरक्षा राम्रो भएको महसुस गर्नुभएको छ र यो शान्ति सुरक्षालाई मध्यनजर गरेर हामीले अझ पनि धेरै ठाउँमा शान्ति सीसीटीभी जडान गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ र यो हाई मास लाइट चाहिँ हाम्रो जोरपाटी चोकमा हामीले राखिएको छ।
1500 भन्दा बढी सडक बत्तीहरू हरेक वडाका टोल टोलका चोकहरूमा जडान गरिएको छ। जोरपाटी चोक र गोकर्णेश्वर महादेव मन्दिरमा 2 थान मास लाइट जडान गरी रातिको समयमा पनि उज्यालो बनाइएको छ।
त्यसले एउटा चोकमा चाहिँ रातिको समयमा धेरै राम्रो एरिया कभरेज गर्दो रहेछ। यो तिनवटा दोबाटोको बिचमा छ त्यो जोरपाटी चोकमा रहेको र जुन ठाउँमा हाम्रो नगर कार्यपालिका भवन पनि बन्दैछ त्यसकै अगाडिपट्टि र रातिको समयमा यति राम्रो त्यसले उज्यालो देखाउँछ, त्यहाँ कुनै पनि आपराधिक घटनादेखि लिएर अन्य कुराहरू गर्नलाई मान्छे डराउँछन्। यस्तै किसिमको हाई मास लाइटहरू अन्त पनि हाल्न पनि हामी देखेका छौँ।
नगरपालिका आफैले जनशक्ति व्यवस्थापन गरी नगरभरिका मुख्य तथा सहायक सडक सरसफाईलाई निरन्तरता दिइएको छ। खेलकुद। दशरथ रङ्गशालापछि काठमाडौँ उपत्यकामा ठूला र सुविधायुक्त बहुउपयोगी कबड हल गोकर्णेश्वरको वडा नम्बर 1 मा निर्माण गरिएको छ। राम जानकी स्कुल नजिक 32 रोपनी क्षेत्रफलमा यसै वर्ष सुविधा सम्पन्न बहुउपयोगी कबड हल निर्माण गरिएको हो। यो हल नगरका लागि मात्रै नभई काठमाडौँ उपत्यकाकै लागि इन्डोर खेलहरू सञ्चालन गर्न पर्याप्त रहेको खेल क्षेत्रका अगुवाहरूले बताएका छन्। यसै वर्षदेखि यहाँ राष्ट्रपति रनिङ सिल्ड लगायत विभिन्न प्रतियोगिताहरू भइसकेका छन्। यस कबड हललाई व्यस्त बनाउने उद्देश्यसहित राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर अन्य राष्ट्रिय स्तरका खेलहरू यहाँ खेलाउने नीति लिइएको छ। वडा नम्बर 1 को मूल खर्कमा फुटबल ग्राउन्ड निर्माण गरिएको छ। चिलाउनेमा पनि फुटबल ग्राउन्ड बनाइएको छ। वडा नम्बर 2 स्थित नयाँ पाटीमा ब्याडमिन्टन कबड हल निर्माण गरिएको छ। वडा नम्बर 3 को गाम्चा, राधाडिल र तारेभिरमा खेलकुद मैदानहरू निर्माणाधीन छन्। वडा नम्बर 5 र 8 मा क्रमशः बाहुनधारा र बेसी गाउँमा ब्याडमिन्टन हल निर्माण गरी प्रयोगमा ल्याइएको छ। वडा नम्बर 6 मा सर्वेश्वर ब्याडमिन्टन कोर्ट निर्माण गरिएको छ। आनन्दनगर युवा क्लबको ब्याडमिन्टन कोर्टमा ढलान र पार्केटिङ गरिएको छ। वडा नम्बर 9 को शङ्खडोलमा ब्याडमिन्टन कोर्ट र डोजो हल निर्माणमा सहायता गरिएको छ। यही वडाको पानी खोल्सामा भलिबल कोर्ट निर्माण, बाल उद्यान, आउट जिम निर्माण गरिएको छ।
पुलको काम चाहिँ खेलकुदले गर्छ भनेर हामीले वडा नम्बर 9 मा सङ्घ प्रदेशको बजेटको समन्वयमा डोजो हलहरू निर्माण गरेका छौँ। त्यसै गरी ब्याडमिन्टन हल पनि यसै वडामा निर्माण गरेका छौँ। त्यसै गरी खुला व्यायामशाला तथा पार्क भनेर पानी खोल्चाको सिरानमा हामीले गरेका छौँ। त्यसपछि भलिबल, ओपन भलिबल भनेर पनि हामीले गरेका छौँ। अनिखेर बालबालिकाको चिप्लेटीहरू राखेर संरचना त्यो चाहिँ अब क्रमबद्ध अलिकति बनिरहने क्रममा छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटै प्लेटमा शहीद पार्कको ठ्याक्कै प्लेट पनि पर्छ र हाम्रो पनि प्लेट पर्छ। त्यो प्लेटमा चाहिँ खेलकुदका सम्पूर्ण संरचनाहरू र सर एक हिसाबले चाहिँ सर त्यो लाइनमा निर्माण गरेका छौँ, जहाँ बिहानको मर्निङ वाक गर्दा गर्दै र अन्य खेलकुदका एक्टिभिटिजहरू गर्नुहुन्छ। त्यसैमा चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न सक्छौँ है भनेर हामीले निरन्तर रूपमा लागि परि नै रहेछौँ।
युवाहरूलाई खेलकुदमा अग्रसर बनाउन मेयर कप, उपमेयर कपदेखि वडाध्यक्ष कपसम्म विभिन्न प्रतियोगिता आयोजना गरिन्छ। फुटबल, भलिबल, ब्याडमिन्टन, एथलेटिक्स लगायत सबै प्रकारका खेलमा प्रतिस्पर्धा गराइन्छ। दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूको सक्रियता, दक्ष तथा ऊर्जाशील राष्ट्रसेवक कर्मचारीहरूको जिम्मेवार प्रशासनिक सेवा प्रवाह र समन्वय हेर्दा यस्तो देखिन्छ कि यो 5 वर्ष गोकर्णेश्वरका लागि विकास र रूपान्तरणको कोसेढुङ्गा बन्नेछ।
जनता, जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारी, यो त्रिकोणात्मक सम्बन्ध हुन्छ। जनताको विश्वास जनप्रतिनिधिसँग हुन्छ, जनप्रतिनिधिको निर्णय कर्मचारीले कार्यान्वयन गर्छ र हामी प्रत्यक्ष रूपमा जोडिन्छौँ। जसले गर्दाखेरि यो त्रिकोणात्मक सम्बन्ध भएको कारणले गर्दा यो सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने छ। यो दृष्टिकोणले गर्दाखेरि नगरपालिकामा चाहिँ कुनै पनि किसिमको चाहिँ अहिलेको अवस्थामा कर्मचारी र जनप्रतिनिधि, आदरणीय मेयर साहब, उपमेयर साहब लगायतको उहाँको टिम, म प्रमुख प्रशासकीय अधिकृत र मेरो कर्मचारीको टिम, हाम्रो दुईटाको बिचमा चाहिँ कुनै किसिमको कन्फ्लिक्ट, कुनै किसिमको चाहिँ मनमनस्य द्वैत भन्ने छैन। हामी एकदम क्लियर छौँ। के मामला क्लियर छ भन्दाखेरि चाहिँ निर्णय गर्ने अधिकार जनप्रतिनिधिलाई छ, त्यो मामला म क्लियर छु। कार्यान्वयन गर्ने कार्यालय प्रमुखले भन्ने कुरा आदरणीय मेयर साहब क्लियर हुनुहुन्छ। त्यसले हामी दुईजनाको बिचमा सम्बन्धमा चाहिँ एउटा राम्रो सुमधुर सम्बन्ध कायम गर्न सफल भएका छौँ।
बाँकी कार्यकाल सफलताका लागि सिङ्गो गोकर्णेश्वर परिवारलाई हार्दिक शुभकामना।
मातृभूमि। मातृभूमि कर्म भूमि गोकर्णेश्वर जननी। भाषा धर्म साहित्य र भाषा धर्म साहित्य र संस्कृतिमा